सर्वप्रथम त म यो तपाईको लोकप्रिय सञ्चार माध्यमको माध्यमबाट म देशभित्र देश बाहिर रहनुभएका सम्पूर्ण श्रमजीवीहरूमा नेपाल ट्रेड युनियन महासङ्घ जिफोनको तर्फबाट 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भर्खरै तपाईले जुन प्रश्न गर्नुभयो अत्यन्तै सान्दर्भिक प्रश्न गर्नुभयो र अहिलेको श्रम बजार हेर्ने हो भने विगतभन्दा निकै चुनौतीपूर्ण अवस्थामा हाम्रो श्रम बजार पुगेको देखिन्छ। नेपालको ट्रेड युनियन आन्दोलनको हिसाबले भन्ने हो भने हामीले 2003 सालबाट सुरु भएको हाम्रो आन्दोलन अहिले 2080 सालमा आउँदा तेस्रो चरणमा प्रवेश गर्यो भनेर हामीले भनिरहेका छौँ। अर्थात् जुन ढङ्गले पहिलो पुस्ताले सुरु गर्यो 3 सालमा, 36 सालमा हामीले दोस्रो पुस्ताको आन्दोलनको रूपमा विकास र विस्तार गर्न खोज्यौँ र अहिले त्यो दोस्रो पुस्ता र पहिलो पुस्ताले देखेको सपनालाई साकार पार्नका निमित्त अब तेस्रो पुस्ता अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। श्रम बजारको मूल्याङ्कन गर्ने हो भने जुन बेला पहिलो पुस्ताले चाहिँ ट्रेड युनियन आन्दोलनको निर्माण गरे, केही सीमित उद्योगहरू मात्र थियो भने दोस्रो पुस्तासम्म आउँदा औद्योगिकरणको अवस्था अलि फराकिलो ढङ्गबाट विकास हुँदाहुँदै पनि त्यो बेलाको स्थिति कस्तो थियो भन्दा दुई खालका मजदुरहरू पाइन्छ भन्ने व्याख्या गरिन्थ्यो। एउटा बौद्धिक श्रम गर्ने मानिसहरू, श्रमिकहरू र अर्को शारीरिक श्रम गर्ने मानिसहरू। त्यही हिसाबले शारीरिक श्रम गर्नेहरूको मात्रै चाहिँ ले धेरै समस्याहरू भोग्नु पर्थ्यो भने अहिले आएर यो तेस्रो पुस्ताको चरणको सम्म मजदुरहरू आउँदा अहिले हामीले के देखिरहेका छौँ भनेर भन्दाखेरि श्रम बजारमा चाहे त्यो बौद्धिक श्रम भन्नुहोस् या शारीरिक श्रम भन्नुहोस् त्यसको कुनै भिन्नता भएको हामीले देखिरहेका छैनौँ। जुन खालको पहिले चाहिँ बौद्धिक श्रम गर्ने सीमित थियो भने शारीरिक श्रम गर्ने त्यही वर्गहरू थियो भने अहिले अब शारीरिक श्रम र बौद्धिक श्रम छुट्याउन नसक्ने परिस्थितिमा हामी पुगेका छौँ। त्यही भएको कारणले गर्दा अहिले हामीले शोषणको रूप पनि फरक ढङ्गबाट अगाडि बढिरहेको छ भन्ने भन्न सक्छौँ। हिजो अत्यधिक शारीरिक श्रम गर्ने मजदुरहरू मात्रै शोषणको मारमा पर्ने गर्थ्यो भने अहिले बौद्धिक श्रम गर्नेहरू पनि त्यही ढङ्गले चाहिँ शोषणको मारमा परिरहेको हामीले देखिरहेका छौँ। भने यी जम्मै चुनौतीहरूलाई चाहिँ सामना गर्दै नेपालको ट्रेड युनियन आन्दोलन अगाडि बढिरहेको छ र चुनौती सामना गरिरहेको छ। तर जुन ढङ्गबाट चुनौती सामना गरिरहेको छ, नयाँ नयाँ चुनौती फेर थप ढङ्गबाट अगाडि बढेको छ। जस्तै हिजो 2018 सालको श्रम ऐनले 240 दिन पुगेकोलाई स्थायी गर्ने नगर्ने भन्ने थियो। अब स्थायी अस्थायीको कुरा रहेन। हिजो स्वरोजगार र चाहिँ औपचारिक क्षेत्र अनौपचारिक क्षेत्रमा काम गर्नेहरूको भिन्नता थियो, अहिले त्यो भिन्नताहरू रहेन। कानुनले त्यो खालको दिइरहेको छैन, सबै समान ढङ्गले चाहिँ नै व्यवहार गरिरहेको हामीले देखिरहेका छौँ। तर व्यवहारमा के छ भनेर भन्दाखेरि ती कानुनी मान्यताहरूलाई चाहिँ पुरा गर्नका निमित्त, त्यो कानुनी मान्यताहरूलाई चाहिँ हामीले प्राप्त गर्नका निमित्त सकिरहेका छैनौँ। शोषणका नयाँ रूप आयो। अहिले हिजो एउटै कार्यथलोमा काम गर्नेहरू अलिकति सुरक्षित हुन्थ्यो, अहिले त्यो पनि सुरक्षित देखिएका छैनौँ। जस्तै अहिले के देखिन थाल्यो भनेर भन्दाखेरि नयाँ ढङ्गबाट शोषणको रूप मैले भनिरहेको छु कस्तो भनेर भन्दाखेरि अहिले श्रमिकहरूलाई स्थायी गर्नुको बदला, श्रमिकहरूलाई स्थायी ढङ्गले चाहिँ काम लगाउनुको बदला अहिले आउटसोर्स कम्पनीहरू मार्फत मान्छेहरू चाहिँ राख्न थाल्यो। त्यति मात्र होइन, तालिमे मजदुरहरूको शीर्षकमा तालिम दिने नाममा चाहिँ एक पैसा बिना तलब शोषणका रूपहरू चाहिँ फेरेक हुन थाल्यो। त्यस कारणले गर्दा के भन्न सकिन्छ भनेर भन्दाखेरि अहिले नेपालको श्रम बजार जुन ढङ्गबाट अगाडि बढिरहेको छ त्यो अगाडि बढेको गतिलाई फरक ढङ्गबाट नलाने हो भने नेपालले श्रम क्षेत्रमा अझै धेरै दुःख खेप्नुपर्छ भन्ने हामीलाई लाग्छ। अब यो के भन्न सकिन्छ भनेर भन्दाखेरि त्यो अगाडिको चाहिँ पुस्ता र अहिलेको पुस्तामा पारिश्रमिकको हकमा के देखिन्छ भनेर भन्दाखेरि सीमित रूपमा तलब बढेको त देखिन्छ। जस्तै तपाईँलाई भनौँ, मैले चाहिँ 36-37 सालमा चाहिँ काम गर्दा मैले न्यूनतम वेतन चाहिँ महिनाको 350मा काम गरेको हुँ। अहिले नेपाल सरकारको चाहिँ तलब कति छ भनेर भन्दाखेरि न्यूनतम वेतन 15,000 तोकिएको छ। 350 र 15,000को फरक हेर्ने हो भनेदेखि त धेरै तलब बढ्यो भन्न सकिन्छ। तर त्यही अनुपातमा 350 तलब हुँदाको चाहिँ खरिद गर्ने सामानको मूल्य र अहिलेको चाहिँ बजार भाउ आकाश जमिनको फरक छ। त्यस कारणले गर्दा तलबको हिसाबले मात्रै केही गर्न सकिँदैन। सुविधाहरूको हिसाबले भन्ने हो भने चाहिँ के गर्न सकिन्छ भनेर भन्दा ऊ बेलाभन्दा अहिले नयाँ नयाँ चाहिँ सुविधाहरू थपिँदै गएको छ, तर त्यतिले पनि पुगिरहेको छैन भन्न चाहिँ सकिन्छ।
कुनै बेला चाहिँ प्रत्यक्ष शोषण हुन्थ्यो। प्रत्यक्ष चाहिँ अब लाठो हातमा लिएरै चाहिँ अब एउटा चाहिँ गोरुलाई धपाए जस्तै गरेर श्रमिकहरूलाई धपाउने चलन पनि थियो। अब श्रमिकहरूको बलको कारणले गर्दा, ट्रेड युनियन आन्दोलनको चाहिँ बलको कारणले गर्दा त्यस्तो प्रत्यक्ष शोषणको अन्त्य भयो। तर अब त्यो शोषणको रूप चाहिँ अब नदेखिने खालको आयो। जस्तै अहिले के गर्न भन्न सकिन्छ भने भन्दा हिजो शारीरिक श्रम गरेर चाहिँ गर्नुपर्ने, अब चाहिँ बौद्धिक श्रम गरेर गर्नुपर्ने स्थिति आयो। हिजो चाहिँ हातले चलाउने चाहिँ मेसिनहरू आज कम्प्युटरको चाहिँ जमाना आयो। त्यस कारणले गर्दा नदेखिने ढङ्गबाट शोषण आयो। अब हिजो प्रत्यक्ष एउटा मालिक अगाडि देखिन्थ्यो, प्रत्यक्ष काम गर्ने अगाडि देखिन्थ्यो भने अब त अहिले यस्तो जमाना आयो कि मैले काम गरिरहेको छु, मैले अलिअलि तलब पाइरहेको छु, त्यो तलब कसले दिइरहेको छ, मेरो मालिक को हो भन्ने पनि अनसिन ढङ्गबाट चाहिँ अगाडि बढिरहेको छ। जस्तै यही अहिले एउटा होटलमा चाहिँ तपाईँ जानुहोस्, त्यो होटलमा काम गर्ने मजदुरलाई त्यो होटलको मालिकको कुनै अर्थ छैन, किनभने त्यो मालिकले तलबै दिँदैन। त्यसलाई चाहिँ आउटसोर्स कम्पनीको एउटा चाहिँ कुनै कम्पनीले चाहिँ उसलाई तलब दिइरहेको हुन्छ, त्यहाँका चाहिँ जम्मै चाहिँ सुविधाहरू उसले प्राप्त गरिरहेको हुँदैन। त्यस कारणले गर्दा फरक ढङ्गबाट अगाडि बढ्यो। त्यसै कारणले गर्दा हामीले यी सबै कुराहरूलाई एकमुष्ट ढङ्गबाट अगाडि बढाउनका निमित्त हामी सङ्गठित स्वरूप नै यसको चाहिँ समाधान हो भन्ने हामीलाई लागिरहेको छ। त्यस कारणले गर्दा हामीले यो मई दिवसकै नारा के बनाएका छौँ भनेर भन्दा हिजो प्राप्त गरेका अधिकारहरू पनि बिस्तारै खोसियो। त्यस कारणले गर्दा हामीले नारा भन्यौँ, हाम्रा अधिकार खोसिँदैछन्, सचेत हौँ, सङ्गठित हौँ, प्रशिक्षित हौँ, परिचालित हौँ र त्यतिले पुग्दैन भने आफ्नो अधिकारको लागि हस्तक्षेपकारी भूमिका पनि निर्वाह गरौँ भन्ने मान्यताका साथ हाम्रो यो मई दिवसमा हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दा अब तपाईँको प्रश्न ट्रेड युनियनले के गरिरहेको छ भन्ने सन्दर्भमा ट्रेड युनियनले सङ्गठित गर्दैछ, सचेत गर्दैछ। ती सचेत र प्रशिक्षित भएका मजदुरहरूलाई परिचालन गरेर आफ्नो हक स्थापित गर्नका निमित्त आफै जाग्नुपर्छ भन्ने शिक्षा दिँदैछ। त्यही शिक्षा मार्फत फेरि पनि हामी आफ्नो अधिकारको लागि लड्न सिकाउँदैछौँ। हामी गुनासो मात्र पनि लिँदैनौँ, अनुगमन मात्रै पनि गर्दैनौँ। हरेक वर्ष मई दिवसभन्दा अगाडि 2 महिना अगाडि हामी श्रम बजार कस्तो छ भन्ने बारेमा हामी एउटा रिसर्च पनि गर्छौँ। तथ्यमा कुनै पनि बोल्नका निमित्त हामी हावा तालमा, हचुवाको तालमा, शङ्काको भरमा हामी बोल्दैनौँ। श्रम बजार के भइरहेको छ भन्ने हिसाबले हामी अनुगमन गर्छौँ, अनुसन्धान गर्छौँ। त्यसको चाहिँ जम्मै रिपोर्टलाई चाहिँ हामी चाहिँ नजिकबाट हेर्छौँ र त्यसबाट प्राप्त गरेको रिपोर्टको आधारमा हामी अब के गर्नुपर्छ भन्ने एउटा मान्यता स्थापित गर्छौँ। श्रम अडिट गर्छौँ। त्यो अडिटको रिपोर्टको आधारमा एक वर्षमा के गर्ने भन्ने बारेमा गर्छौँ। जस्तै अहिले पनि हामीले यो चैत मसान्तभित्र हामीले झन्डै चाहिँ 400वटा कम्पनीहरू जहाँ जहाँ हाम्रो चाहिँ युनियनहरू छन् त्यहाँ त्यहाँ हामीले चाहिँ के भइरहेको छ, त्यहाँ कस्तो शोषणको रूप भइरहेको छ भन्ने बारेमा हामीले एउटा रिसर्च गऱ्यौँ। त्यो रिसर्चको आधारमा हामी भोलि एउटा घोषणापत्र जारी गर्छौँ। मई दिवसको दिन एउटा घोषणापत्र जारी गर्छौँ। त्यो घोषणापत्रको आधारमा हामी एक वर्ष काम गर्छौँ। जहाँ जहाँ शोषणका रूपहरू छन्, फेरिएको छ, जहाँ जहाँ शोषण छ, त्यो शोषणको अन्त्य गर्नका निमित्त हामी परिचालित हुने गर्छौँ। त्यही परिचालित हुने सन्दर्भमा हामीले धेरै खालका उपलब्धिहरू पनि हासिल गरेका छौँ। हामीलाई एउटा आरोप त्यो पनि छ। किन त्यो आरोप छ भनेर भन्दा हरेक सहरहरूमा सहर केन्द्रित भएर चाहिँ औद्योगिक कल कारखानाहरू खुल्छन्। त्यस कारणले गर्दा त्यो चाहिँ हामी सहर केन्द्रित भएर कारखानाहरू चाहिँ समेट्ने भएको कारणले गर्दा तपाईँले भनेको आरोप हामीलाई लाग्ने गरेको छ। तर हामी अहिले चाहिँ मैले अघि पनि भने अबको श्रम बजार फेरियो, अबको श्रमको प्रकृति फेरिएको कारणले गर्दा तपाईँले भन्नुभयो जस्तै गाउँका श्रमहरूलाई पनि हामीले समेट्ने अभियानमा हामी छौँ। नेपाल ट्रेड युनियन महासङ्घको चाहिँ भन्ने हो भने हामी 77 जिल्लामा हाम्रो महासङ्घ पुगेको छ। कमैया, हलुवा, हरुवा, चरुवाको सन्दर्भमा, कमैया मुक्तिको सन्दर्भमा, बाँधा श्रमको सन्दर्भमा पनि हामीले काम गरिरहेको छौँ। हामी कृषि मजदुर सङ्घ नेपाल बनाएर हामीले काम गरिरहेका छौँ र हामी ती श्रमिकहरूको शोषणको अन्त्य गर्नका निमित्त पनि हामीले कार्यक्रम बनाएका छौँ। त्यसै कारणले गर्दा गएको महाधिवेशनमा हामीले के भन्यौँ भनेर भन्दाखेरि अब श्रमिकहरूलाई झन् श्रमिक बनाउने, श्रमिकहरूलाई अब मध्यम आय, न्यून आयबाट मध्यम आयतिर उकाल्नुपर्छ। अब खालि बिहान र बेलुका हातमुख जोड्नका निमित्त मात्र होइन, उसलाई एउटा चाहिँ मध्यम वर्गमा चाहिँ उकास्नका निमित्त पनि हामीले कार्यक्रमहरू बनाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढाएका छौँ र ती हरुवा चरुवाहरूलाई हामी हाम्रो लक्ष्य के हो भनेर भन्दा आफ्नो स्वरोजगार बनाउने हो।
स्वरोजगारीको हिसाबले चाहिँ अगाडि बढाउनका निमित्त उसको दक्षता, उसको सिप विकासमा पनि हामी काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दा हामीले भन्ने गर्छौँ, मजदुरको माग भनेको तलब बढाइदियो भन्ने मात्रै माग होइन। मजदुरको माग उत्पादनलाई वृद्धि गर्ने, मजदुरको माग दक्षता हासिल गर्ने, दक्षता अभिवृद्धि गर्ने र मजदुरको माग अब सधैँ मजदुरै भएर मर्ने होइन, ऊ स्वरोजगार हुँदै उच्च आय उपार्जनका निमित्त पनि अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। अहिलेसम्म त हामी मुख्य रूपमा हिजो श्रम कानुन नै थिएन, श्रमिकहरूका अधिकारका निमित्त श्रम कानुन बनाउनका निमित्त हामी लाग्यौँ। संविधानमा मजदुरहरूका मौलिक हकमा उल्लेख गराउने हिसाबले हामी लाग्यौँ। त्यही हिसाबले अब सामाजिक सुरक्षा प्राप्त गर्ने दिशामा लाग्यौँ, सामाजिक सुरक्षाको कानुन बनाउनेतिर लाग्यौँ। अब हामी के भनिरहेका छौँ भने भन्दा अब नेपालमा कानुन सबै बनिसकेको छ, त्यो कानुनलाई व्यावहारिक रूपमा चाहिँ लागू गर्नुपर्छ, हाम्रो पहिलो माग हो। त्यो व्यावहारिक रूपमा लागू गर्नका निमित्त अहिले नेपालमा कति श्रमिक छ, कुन ठाउँमा कति छ भन्ने कुरो न ट्रेड युनियनसँग छ, न सरकारसँग छ, न रोजगार कोहीसँग पनि तथ्याङ्क छैन। त्यस कारणले गर्दा अब नेपाल सरकारले, अर्थात् हामीले संविधान बनाउँदा के भन्यौँ भन्दा सरकार सिंहदरबार मात्र होइन, जनताको घरबारमा आउनुपर्छ भन्ने मान्यताका साथ अहिले सङ्घीय सरकार, तीन देश तीन तहको सरकार, स्थानीय सरकार, हरेक वडामा 753वटै सरकारको हरेक वडामा मजदुर पञ्जीकरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसपछि नेपालसँग चाहिँ तपाईँले भने जस्तै हरुवा चरुवा कति छ, कमैया कति छ, कृषिमा काम गर्ने कति छ, ड्राइभिङ पेसामा कति छ वा ठुल्ठुलो उच्च तहमा कति छ भन्ने कुरो जम्मै डाटा हुन्छ। त्यो डाटाको आधारमा उनीहरूको समस्या समाधान गर्नेतिर लाग्नुपर्छ, हाम्रो एउटा यही हो। सबै वडामा श्रमिक पञ्जीकरणको व्यवस्था गर्नुपर्छ, सरकारले गर्नुपर्छ। दोस्रो, सबै पञ्जीकरणका निमित्त श्रम डेस्क ल्याउनुपर्छ। त्यही श्रम डेस्क ल्याइसकेपछि नेपालका 1 करोड 35 लाख सबै श्रमजीवीहरूलाई सामाजिक सुरक्षाको घेराभित्र ल्याउनुपर्छ, ताकि सेना, पुलिस वा निजामती कर्मचारीले मात्रै पेन्सन प्राप्त गर्ने होइन, अब सबै श्रमिकहरूले पनि पेन्सन प्राप्त गर्ने दिशामा अगाडि बढ्नुपर्छ भन्ने माग हो। कार्यविधि बनिसकेको छ, यसलाई व्यवहारमा लागू गर्नका निमित्त अब हामी यो वर्षको चाहिँ व्यवहारमा लागू गर्ने कार्यक्रम लिएर हामी अगाडि बढिरहेका छौँ। त्यसकारण हामी त्यही काममा चाहिँ हामी अगाडि बढिरहेका छौँ। हामी त्यही काममा अगाडि बढ्नका निमित्त तपाईँले भन्नुभयो जस्तै विभिन्न चाहिँ पालिकाहरूमा गएर हामी पालिका तहमा काम गरिरहेका छौँ। जस्तै बुढानीलकण्ठ नगरपालिकाले अब त्यो काम हामीले सुरु, हाम्रो सहकार्यमा सुरु भइसकेको छ। 5-7वटा देशभरिका चाहिँ 5-7वटा नगरपालिकाहरूले चाहिँ काम सुरु भइसकेको छ। यही हिसाबले अब हामी बिस्तारै, हामी सबैलाई थाहा छ, 1000 माइल जानका निमित्त पनि पहिलो पाइलाबाट सुरु गर्नुपर्छ। बुढानीलकण्ठबाट हामीले यात्रा सुरु गरिसक्यौँ। अब विभिन्न चाहिँ ठाउँहरूमा हामी 753वटै जान नसके पनि 7वटा प्रदेशमा नमुना अभियानको रूपमा हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि आगामी वर्षमा सबै ठाउँमा यो हुन्छ भन्ने हाम्रो विश्वास हो।